नमस्ते, सम्पूर्ण पहाडवासीलाई नमस्कार। म हाम्रा प्रजातान्त्रिक पार्टीका युवा शक्तिका अध्यक्षको हैसियतले बोल्न चाहन्छु कि भोलि जुन प्रकारको बन्द घोषित भएको छ है, यसलाई चाहिँ सम्पूर्ण दोकान है, सम्पूर्ण गाडी चालक, सम्पूर्ण पहाडमा जति पनि खुल्ला रहनेछ, खुल्ला राखिदिने म अनुरोध गर्दछु है। जुन प्रकारको भोलि बन्दको कुरा भएको छ, यसलाई एकदमै हामी प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामी एकदमै घोर विरोध गर्छौँ है। यसलाई सबैजनाले भोलि एकदमै खुल्ला राखिदिने मेरो विनम्र निवेदन गर्दछु। धन्यवाद।
नमस्ते सम्पूर्णमा, हामी दार्जिलिङ सब डिभिजन भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति र विशेष आज हामीले प्रेस गर्नुको मेन औचित्य चाहिँ जुन हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डज्यूले भोलि जुन शहीद दिवस छ, हाम्रो सम्पूर्ण गोर्खाहरूको मनमुटुमा रहेको एउटा गोर्खाल्यान्डको आन्दोलनमा जति पनि शहीद भएको शहीदहरूलाई हामी पनि एउटा शहीद दिवसको दिन हामी पनि जहिले पनि उहाँहरूलाई सम्झना गर्छौँ र जहिले पनि यसरी हामीले शहीद दिवस मनाइरहेका छौँ। र भोलिको दिनमा चाहिँ उहाँले जुन चाहिँ एक घण्टा बन्द भनेर घोषणा गर्यो, यसको चाहिँ हामी एकदमै युवा शक्तिले खण्डन गर्छौँ र सम्पूर्ण पहाडवासी, दोकानपाट, गाडी चालक, सम्पूर्ण दाजुभाइहरूलाई भोलि एक घन्टा पनि बन्द नहुने, तपाईँहरूले पनि बन्द नराख्ने, सबैले खुल्ला राखिदिने अपिल गर्न चाहन्छौँ। र यदि बन्द गरेको खण्डमा भोलि केही अप्रिय घटनाहरू भयो भने चाहिँ यसको जिम्मेवार चाहिँ अजय एडवर्डज्यू हुनुपर्छ र सम्पूर्ण दोकानपाटहरू, जम्मै गाडी घोडाहरू सम्पूर्ण चाहिँ भोलि एकदमै खुल्ला रूपमा चल्छ भन्ने हामी घोषणा गर्दछौँ। धन्यवाद।